पार्टीले अमेरिकालाई चिठी पनि लेखेको छ, अमेरिकाले एमसीसी लाद्न पाइँदैन। नेपालका दलालहरूले घुस खाएर भ्रष्टाचार गरेर एमसीसीलाई पास गरेका छन्। एमसीसीलाई नेपालको संविधानभित्र ल्याउनुपर्छ, एमसीसीलाई नेपालको कानुनभित्र ल्याउनुपर्छ। नेपालको संविधान र कानुनभन्दा माथि एमसीसीलाई बस्न दिनु हुँदैन। ठिक त्यस्तै प्रकारले नेपालमा हुने सबै षड्यन्त्रहरू हामीले भनेका छौँ अमेरिकालाई, यदि अमेरिकाले मित्रता चाहन्छ भने नेपालमा सैन्य हस्तक्षेप गर्ने नियत राख्नु हुँदैन। नेपाललाई आफ्नो सिकन्जाभित्र, आफ्नो पन्जाभित्र राख्ने मनसाय राख्नु हुँदैन, दुराशय राख्नु हुँदैन। हाम्रो दृष्टिकोण चाहिँ त्यो छ। चाहे भारत चाहे चीन, कसैले पनि हाम्रो देशको स्वाधीनतालाई पेलेर आफ्नो स्वार्थको लागि हाम्रो जनतालाई शिकार गर्न पाइँदैन। हाम्रो देशको नागरिकलाई त्यसको तपाईँको के अरे भागीदार बनाउन पाइँदैन। हामीले त्यो भनेका छौँ। तर म तपाईँहरूलाई यहाँबाट के अपिल गर्न चाहन्छु भने नेपाल अमर सिंह थापाको देश हो भन्ने कुरा सबै साम्राज्यवादीले बुझे हुन्छ। भक्ति थापाको देश हो। खुकुरीले राइफल बोकेका अङ्ग्रेजहरूलाई छप्काउने बाङ्सु गुरुङहरूको देश हो भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ। र किल्लामा बसेर दिदीबहिनीहरूले वार गरेको देश पनि हो भन्ने कुरा राम्रोसँग हेक्का राख्नुपर्छ।